चैत अन्तिम र बैशाख पहिलो साता विभिन्न समयमा परेको असिनापानीका कारण गहुँ र मुसुरोलाई प्रतिकूल असर पारेको छ। असिनापानीको कारण खेतमै गहुंको बाला ढलेकाले दाना कुहिएर उब्जनी प्रभावित भएको हो।
यसपालिको गहुँ त राम्रै थियो कि, तर हुडी बतासको कारणले गर्दा आधा गहुँ खेतमै झरेछ र आधा चाहिँ घर लान पाइन्छ होला।
यसपालि मुस्री छरेको, मुस्री त राम्रै फलेको थियो, तर यो पानी परेको हुनाले नि मुस्रीहरू सबै चाहिँ पानीमा यति यति तपाईँको घोडाभरि पानी भएर खेतीमा सबै मुस्रीहरू चाहिँ बर्बाद भइसक्यो।
खेतमै ढलेको गहुँ पानीले भिजेका कारण गुणस्तरमा ह्रास हुने निश्चित छ भने अर्कोतर्फ पाकिसकेको गहुँ भिजेपछि बिउको उमार शक्ति ह्रास हुने कृषि विज्ञहरूको भनाइ छ। भिजेको गहुँको उमार शक्ति कम हुने भएकाले बिउको रूपमा प्रयोग गर्न उपयुक्त नहुने विज्ञहरू बताउँछन्। जसले गर्दा आगामी वर्ष गहुँको बिउको समस्या देखिन सक्ने क्षेत्रीय कृषि निर्देशनालयले जनाएको छ। मोरङ र सुनसरीमा ३० हजार हेक्टर क्षेत्रफलमा गहुँ खेती गर्ने गरिएको क्षेत्रीय कृषि निर्देशनालयले जनाएको छ। सुनसरीमा १३४० हेक्टर र मोरङमा ५४५ हेक्टर गरेर जम्मा १८८५ हेक्टर क्षेत्रफलमा लगाइएको गहुँमा असिनापानीले क्षति पुगेको छ।
सुनसरीमा बराह क्षेत्र, रामधुनी, देवानगञ्ज, हरिनगरा, बर्जु र गढीमाई गढी यो गाउँपालिका गरेर १३४० हेक्टरमा चाहिँ गहुँमा क्षति भएको भनेको छ हैन। र यस्तै यतातिर चाहिँ आएर मोरङ जिल्लाको चाहिँ विराटनगर, कटहरी, जहदा, धनपाल, सुनबर्सी, रतोमाई र रङ्गेलीमा गरेर ५४५ हेक्टरमा क्षति भएर जम्मा गरी १८८५ हेक्टर जस्तोमा गहुँको क्षति भएको चाहिँ आएको छ। त्यसपछि मुसुरो र तरकारीको केही क्षतिहरू र त्यसमा आएको छ।
पूर्वमा १ लाख १२ हजार हेक्टरमा गहुँ खेती गर्ने गरिएको क्षेत्रीय कृषि निर्देशनालय विराटनगरले जनाएको छ। असिनापानीले पुर्याएको क्षतिका कारण गहुँको मूल्य बढ्नुका साथै आगामी वर्ष बिउको समेत अभाव हुने अवस्था सिर्जना भएको छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।